नाच्दाखेरि सबै नाच्नु छैन।
यो चाहिँ धेरै अगाडि, लगभग 2 वर्ष अगाडि होइन, 2 वर्ष अगाडि यत्तिकै कोरेको हो। म कुनै गजलकार पनि होइन, केही होइन, तर सबैको जिन्दगीमा एउटा यस्तो फेज आउँदो रहेछ जति बेला केही लेख्न मन लाग्दो रहेछ होइन। अनि यो चाहिँ एकदमै है, म एकदम कन्फ्युज भएर होइन, के रहेछ आखिर उपाय भनेर मैले उपाय खोज्ने क्रममा रचेका केही रचनाहरू हो होइन, केही शब्दहरू भनौँ। दुईवटा छ ल, म दुईवटै सुनाउँछु सानो है। यो शीर्षक छ आखिर उपाय के रहेछ। जिन्दगीका पाइला सँगसँगै चाल्ने उपाय के रहेछ, सिन्दुर शिरमा उनको हाल्ने उपाय के रहेछ। निभाइदिन् उनले मेरो नामको दियो, पुनः दियो बाल्ने उपाय के रहेछ। ढुङ्गा भन्दा पनि कठोर मन उनको, त्यो मनलाई पगाल्ने उपाय के रहेछ। जलाइदिए सारा तस्बिर उनको, तर मुटुबाट फाल्ने उपाय के रहेछ।
वाह वाह।
र यो अन्तिम, दुःख कम गर्न गजल लेख्दैछु, यो मनलाई सम्हाल्ने उपाय के रहेछ।
वाह वाह वाह।
अब एउटा है, यो चाहिँ अलिकति गद्य जस्तै होइन,
के यो उपाय पत्ता लागिसकेपछिको?
धारा प्रवाह उपाय अर्को जानु पर्यो।
बेला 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 संसार रित्तो लाग्छ, अँध्यारो जीवनसँग मान्छे किन सयौँ रङ माग्छ। के दिन सक्छ र एकोहोरो बर्सातले, झरिसकेको पातले, विरक्त औँसीको रातले। अन्जान बन्छ, जिद्दी गर्छ, किन यो पागल मनलाई हजारौँ पटक सम्झाउन पर्छ। केही कुरा अप्रिय नै अपुरा नै प्रिय हुन्छन्, कति सुन्दर हुन्छ है, कति सुन्दर हुन्छ है कोरेर छाडेको क्यानभास। खै को कसको हुन सकेको छ, आफ्नै आँखाबाट त आँसु आफ्नो लागि झर्दैन। ठिकै हो, चाहेको सबै कुरा भाग्यको परिधिभित्र पर्दैन। दियोले निभ्न रात बुझ्न पर्छ, बादल सकिन बर्सात बुझ्नुपर्छ, नदीले सागर बुझ्न मेटिनुपर्छ, वियोग बुझ्न पनि एकपटक भेटिनुपर्छ। सकिनै पर्ने रहेछ, अब कसैलाई कहाँ यत्तिकै बुझिन्छ र। सकिनै पर्ने रहेछ, अब कसैलाई कहाँ यत्तिकै बुझिन्छ र। मैले पनि आफू सकिएपछि बुझेको हुँ आफैलाई पनि। कहानी बुझ्नलाई त कहानी सकिनै पर्छ, होइन र? अब यो चाहिँ अन्तिममा होइन, यो गजल पनि होइन, के पनि होइन, यो चाहिँ मेरो अलिकति भावना, यो चाहिँ एक्सपेक्टेसन होइन, केही चमत्कार भइहाल्छ कि भन्ने। 9 महिनापछि मात्र न नानी आउँछ, अन्धकारपछि शुभ बिहानी आउँछ। खोतल्दा निष्ठापूर्वक मरुभूमिमा पनि पानी आउँछ, हारेपछि न जितको कहानी आउँछ, चिसिन्छ जब उडेको बाफ पानी आउँछ, आउँछ मात्रै झल्को उनको आनी बानी आउँछ। या त अहिले या त मेरो मलामी आउँछ, आउँछ पक्कै एक दिन मेरी सानी आउँछ। राजा एक्लै भो सम्झनामा रानी आउँछ, राजा एक्लै भो सम्झनामा रानी आउँछ, राजा एक्लै भो सम्झनामा रानी आउँछ, मलाई आफ्नो जीवनसाथी ठानी आउँछ, फर्किएर पुरानो जिन्दगानी आउँछ।
सानी आइसकेपछि जवानी आउँछ।
सुन्नुहोस्।